साथीहरु नमस्कार, हार्दिक स्वागत छ पीएसए एकेडेमीमा। साथीहरु, योभन्दा पहिले हामीले के पढेका थियौँ त भन्दाखेरि देशान्तर। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर देशान्तर भिडियो हेर्नुहोला, त्यसबाट पनि तपाईले केही आदि कुराहरू थाहा पाउनुहुनेछ। आजको टपिक समयको बारेमा। आजको भिडियोलाई समय भन्ने बित्तिकै कहिलेदेखि सुरु भयो, यो समय कसरी पत्ता लाग्यो, यो कहाँदेखि सुरु भयो र कुन ठाउँलाई एकदम आधार मानेर यो समयलाई चाहिँ हामी यो समयमा चलिरहेका छौँ भन्ने कुरामा के त भन्दाखेरि बेलायतको ग्रिनविचलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गरिएको छ। तपाईले एक्जाममा सोध्न सक्छ, अन्तर्राष्ट्रिय प्रमाणिक समय कुन ठाउँलाई आधार मानी निर्धारण गरिएको छ भनेर सोध्यो भने बेलायतको ग्रिनविचलाई है, बेलायतको ग्रिनविचलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गरिएको छ। त्यस्तै गरी ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण सन् कहिले भएको हो भन्दाखेरि सन् 1884 नोभेम्बर 1 मा भएको हो। कहिले भएको त भन्दाखेरि ग्रिनविच, बेलायतको ग्रिनविचलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले भएको हो भनेर सोध्यो भने सन् 1884 नोभेम्बर 1 मा गरिएको हो है। साथीहरू बुझ्नुहोला। त्यस्तै गरी ग्रिनविच मिन टाइमलाई है, मिन टाइम भन्दा नेपालको समय कतिले फरक छ भनेर सोध्यो भने 5 घन्टा 45 मिनट अगाडि छ, किनकि हामी बेलायतभन्दा पूर्वी देशान्तरमा छौँ। त्यही भएर के त भन्दाखेरि 5 घन्टा 45 मिनट के छ भन्दाखेरि अगाडि छ या चलाक छ भन्दा पनि मिल्यो है। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर गरिएको छ भन्दाखेरि नेपालको गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। कुन हिमाल भन्दाखेरि गौरीशङ्कर हिमाल है साथीहरू। अनि 86 डिग्री, यहाँ हेर्नुहोला, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा तय गरेको समय के त भन्दाखेरि एकपल्ट ध्यान दिएर बुझ्नुहोला, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा तय गरेको समयलाई कहिलेदेखि नेपालमा लागू गरिएको हो भनेर सोध्यो भने विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। के त भन्दाखेरि 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा तय गरिएको समय कहिलेदेखि लागू भएको हो नेपालमा भन्यो भने विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू भएको हो। साथीहरू बुझ्नुभयो होला, यसको स्क्रिनसट लिनुहोस्। अनि त्यसपछि साथीहरू अरू थोरै केही कुरा हामीले जान्नुपर्ने हुन्छ है। साथीहरू तपाईँले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् है, अनि अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् र साथीमा सेयर पनि गर्नुहोस्। तपाईँहरूको सेयर र सब्सक्राइब अनि लाइक कमेन्टहरूले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो हौसला अझै बढ्छ र हामी नयाँ नयाँ भिडियो बनाउनमा अझै पनि के हुन्छ भन्दाखेरि उत्सुक हुन्छौँ र तपाईँहरूको माझमा नयाँ नयाँ भिडियो ल्याउन के हुन्छ भन्दाखेरि उत्सुक हुन्छौँ। त्यसैले तपाईँ चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि हाम्रो फेसबुक पेज पनि छ, पीएसए एकाडेमी, त्यही नाममा छ है। दैनिक भिडियोहरू हालिरहेका हुन्छौँ, तपाईँहरूलाई त्यसमा पनि केही सहयोग मिल्नेछ। त्यस्तै गरी साथीहरू अरू पनि थाहा पाउनुपर्ने कुरा के हो त भन्दाखेरि प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको कोणिक दूरी उत्तर र दक्षिण ध्रुवलाई जोड्ने गरी, फेरि सुन्नुहोला, प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको कोणीय दूरीमा उत्तर र दक्षिण ध्रुवलाई जोड्ने गरी काल्पनिक रूपमा खिचिएको रेखालाई के भनिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको के हो भन्दाखेरि 180 डिग्री देशान्तरको कोणीय दूरीमा उत्तर र दक्षिण ध्रुवलाई जोड्ने गरी खिचिएको काल्पनिक रेखालाई के भनिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ साथीहरू। अनि त्यस्तै गरी 1 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ भन्ने कुरा हामीले देशान्तरमा पनि पढेका थियौँ भने यसमा पनि हामीले बुझौँ। 1 डिग्री देशान्तर बराबर 4 मिनट समयको फरक हुन्छ। कति हुन्छ भन्दाखेरि 4 मिनट समयको फरक हुन्छ। त्यस्तै गरी साथीहरू अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त हुने गरी विश्वलाई 24वटा समय क्षेत्रमा विभाजन गरिएको छ। कतिवटा भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त हुने गरी विश्वलाई 24वटा समय क्षेत्रमा विभाजन गरिएको छ। त्यस्तै गरी साथीहरू अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्ने बित्तिकै 24 घन्टा समयको के हुन्छ भन्दाखेरि गणना हुन्छ। जस्तै साथीहरू, अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्ने बित्तिकै 24 घण्टा समयको गणना हुन्छ। जस्तै यो के हो त? पृथ्वी हो। यो के हो? पृथ्वी हो। अब हामीले यसरी गोल गर्दाखेरि त के त भन्दाखेरि एकतिरकै भाग त देखियो नि, हैन? अब पृथ्वी त यस्तो गोलो छ। अब यो यसरी घुम्ने क्रममा हामीले अहिले यता त यो भाग देखिरहेका छौँ, कुन त भन्दाखेरि यो भने पृथ्वी हो, हैन? मानौ यसलाई पृथ्वी मानौ भने यो त हामीले अहिले यसरी उ गर्दा त हामीले यो भाग पो देख्छौँ त भने यहाँदेखि यहाँ 100 हुन्छ भने अनि यहाँदेखि यहाँ आउन फेरि कति हुन्छ? 100 डिग्री हुन्छ भने यसले पुरै कति भन्दाखेरि अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्ने बित्तिकै 24 घन्टा समयको गणना हुन्छ। जस्तो यहाँ भनेको छ नि, उत्तर र दक्षिण ध्रुवलाई जोड्ने गरी काल्पनिक रूपमा खिचिएको रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ भने अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्ने बित्तिकै र पूर्व पश्चिम पुरै एक राउन्ड लगायो भने कति हुन्छ? 24 घन्टा। मतलब के त भन्दाखेरि एक दिन भयो भन्ने कुरा बुझ्नु होला। साथीहरू, तपाईँहरूको लागि एउटा होमवर्क छ है, सुन्नुहोला। 1 डिग्री देशान्तर बराबर कति त भन्दाखेरि 1 डिग्री देशान्तर बराबर 4 मिनट, 15 डिग्री देशान्तरमा 1 घन्टा, 90 डिग्री देशान्तरमा 6 घन्टा, 180 डिग्री देशान्तरमा 12 घन्टा समय हुन्छ भने है के हुन्छ भन्दाखेरि 180 डिग्री देशान्तरमा 12 घन्टा समयको फरक भए 360 देशान्तरमा कति समय फरक पर्छ? तपाईहरुले यो कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। तपाईले होमवर्क पनि देखिसक्नुभयो भने साथीहरू, 360 डिग्री देशान्तरमा कति समय हुन्छ? यो तपाईहरुको लागि होमवर्क छोड्दै म पनि तपाईसँग बिदा हुन्छु। हस्, नमस्कार।